जय मसीह अभिवादन। बिगतका यादहरु फर्केर हेर्दा कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रमा सङ्घर्ष गरी अनेकौं सङ्घर्ष र चुनौतीहरू पार गर्दै समुदायको लागि, समाजको लागि योगदान पुर्याउनुभएका अग्रज व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूको सङ्घर्ष, भोगाई, अनुभव र बिगतका यादहरूको बारेमा कुराकानी गर्ने गर्दछौँ। त्यसैले गर्दा आज हामीसँग हुनुहुन्छ रिस्कु पवित्र चर्चका आदरणीय पाष्टर राजकुमार थुलुङ्ग ज्यू हुनुहुन्छ। उहाँले गर्नुभएको सेवकाईमा सङ्घर्षहरू विषयमा आज फेरि हामी कुराकानी गर्नेछौँ। पक्कै पनि यो कुराकानी भावी पुस्ताहरूलाई ठुलो हौसला र प्रेरणाको स्रोत बन्नेछ भन्ने हामीलाई लागेको छ। यति बेला हामीले गर्दै गरेको कुराहरू साधारण लाग्न सक्छ, तर यो केही वर्षपछि एकदमै महत्त्वपूर्ण यो क्षण हुनेछ, यो पल हुनेछ। आदरणीय पास्टरज्यू हामीसँग आइसक्नु भएको छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
अहिले यहाँ कति वर्ष पुग्नुभयो?
अहिले 16 सालले गर्दाखेरि अहिले 66मा हिँड्यो।
66 वर्ष पुग्नु।
हजुर,
तपाईँको जन्म कहाँ भएको थियो?
खोटाङ जिल्ला ऐसुली।
ऐश्वरी कल्पमा जन्म भयो।
हजुर,
अहिले स्थायी बसो
रिस्कु भुसुने भन्छ ठाउँको नाम चाहिँ।
भुसुने भन्छ। रिस्कु भुसुने नाम कसरी रहन गएको?
खै पहिले अघि हाम्रो दानियल पाठक बाबुले भने जस्तै औल लाग्ने गर्थ्यो अरे, त्यहाँ अनि धेरै भुसुनाहरू हुन्थ्यो अरे, लामखुट्टेहरू, त्यही भएर भुसुने ठाउँ राख्दै।
ए, भुसुना लागेकै कारणले गर्दा
हजुर, त्यो भन्थ्यो, तर अहिले त खासै छैन।
त्यो बेलाको समय।
हजुर,
हजुर। अनि तपाईँ खोटाङमा जन्मिनु भयो, अनि उदयपुरको कटारीमा चाहिँ कहिले बसाइ आउनुभयो?
म झर्दा 11 वर्षको उमेरमा तल कोटारी झरेको, 31 सालकोमा झरेको म।
हजुर,
खास चाहिँ बाहिर पनि घुमेँ, यताउता कता बाहिर तलतिर इन्डियातिर पनि घुम्यो। अनि हजुर, पछिबाट अनि घुम्दै फिर्दै फेरि त्यहीँ आएर बस्ने क्रममा रह्यो।
इन्डियातिर पनि जानु।
अनि त्यसपछि 22 वर्षमा विवाह भयो, अनि परिवारमा बाँधियो भनौँ न। हजुर,
तपाईँले प्रभुलाई चाहिँ कहिले पाउनुभयो?
2047 फागुन 7 गते चाहिँ प्रभुमा प्रवेश गरेको 9जना परिवारले।
हजुर। तपाईँ सेवकाईमा चाहिँ कहिले आउनुभयो? कहिलेदेखि सुरु गर्नुभयो सेवकाई?
सेवकाई 48देखि नै सेवा सुरु भइहाल्यो। सुसमाचार धावामा हामीले विश्वास गरेको होइन, उहाँ काठमाडौँबाट तालिमबाट आउनुभएका हाम्रो के भन्छ सुसमाचार धावामा खटिनु भएको प्रभुका जनहरूले हामीलाई भेटाउनु भयो। त्यसपछि मलाई त होइन, मेरो ससुरा बुवालाई भेटाउनु भएछ कटारीमा। हाम्रो टिका थुलुङ दाजुले सुसमाचार गरिरहँदाखेरि हाम्रो ससुरा बाले सुन्नुभएछ। अनि त्यसपछि ओहो लु, म पनि मेरो नाति बिरामी छ, म पनि धेरै पीडित मान्छे हो, म पनि अब विश्वास गर्छु भनेर निर्णय गर्नुभएछ। अनि त्यसपछि बोलाउनु भएछ उहाँलाई। उहाँ 8जनाको ग्रुप हुनुहुन्थ्यो। अनि टिका थुलुङ, अब लेटाङको रत्न राई होइन, तपेश्वरी भागलपुरको प्रेम राई, अनि प्रेम मगर, अनि यहाँ सबै सबै गरेर आउनुभयो, हामीलाई प्रवेश गराइराख्नुभयो। अनि त्यसपछि उहाँ जानुभयो। गएपछि फेरि हामीलाई हुर्काउने कोही पनि भएन। अनि हुर्काउने को गर्ने भन्दाखेरि चाहिँ कटारीमा सरकारी हस्पिटलमा चाहिँ एकजना दिदी हुनुहुन्थ्यो नर्स, अनि उहाँ चाहिँ जयन्ती दिदी, जयन्ती गिरी भन्थ्यो। उहाँ त्यहीँ रहँदै रहँदै उहाँ पनि पहिले नै विश्वासी हुँदो रहेछ। अनि उहाँले चाहिँ उहाँलाई जिम्मा दिनुभयो क्या त्यो हाम्रो दाजुहरूले, लु दिदी तपाईँले हुर्काउनु है यो परिवारलाई, पछि हामी पनि बिस्तारै भेट्दै गर्छौँ, तपाईँले हुर्काउनु भनेर उहाँलाई जिम्मा दिनुभयो। अनि उहाँले 6 महिना वर्ष चाहिँ उहाँले समेटिदिनु भयो त्यो दिदीले।
हजुर।
अनि त्यसपछि बिस्तारै फेरि हाम्रो बा आमा चाहिँ यता धरान आउने क्रममा अनि यहाँ मामासँग भेट हुनुभएछ।
बिहा गुरुबासँग प्रेम बिहा
अनि हजुर, अनि त्यसपछि त्यो बा आमाको हातबाट यहाँ सम्पर्क भयो। त्यसपछि त्यहाँदेखि हामीले कोही पनि थिएन नि त नि। अब हामी जन्मी त जन्म्यो, कसले हुर्काउने त, कसले सिकाउने भनेर हामी एकदमै श्रीमानले प्रार्थनामा लाग्यौँ। अनि त्यसो गर्दा गर्दा पछि मामासँग भेट भएपछि मामाले नै सबै कुरा तालिम दिने काम, सिकाउने काम गर्नुभयो। अनि फेरि बिस्तारै बिस्तारै अधिकारहरू पनि दिँदै ल्याउनु भयो। अनि तर 49 सालदेखि चाहिँ सेवाकै सुरु त्यहीँदेखि नै कन्टिन्यू लाग्यो, यहीँ धरान मार्फत।
कति को मार्फत जोडिन आउनुभयो यहाँ हाम्रो प्रेम गुरुबा चाहिँ?
यहाँ त्यही त बा आमा यहाँ घोपामा आउनु हुँदाखेरि भेट भएर त्यहाँबाट यहाँ सम्पर्क भयो।
तपाईँले मण्डलीमा सेवाकाई गर्दै गर्दा कस्तो प्रकारको जोखिमहरू, चुनौतीहरूको सामना गर्नुपर्ने थियो?
सेवकाई त गर्दै गर्दा त्यहाँ गाउँ समाजले पनि मलाई यस्तो भन्थ्यो कि अब धेरै पीडित भएको मान्छे बिरामीको कारणले गर्दाखेरि रात दिन धामी जानुपर्ने दिन दिनै, अनि त्यो देखेर पनि गाउँ समाजले चाहिँ मलाई कुनै केही अप्ठ्यारो मानेन क्या, जानु तपाईँ ठिकै छ, तपाईँलाई सुख शान्ति हुन्छ भने जानु भनेर उनीहरूले पनि सल्लाह दियो क्या। कसैले पनि बिचमा कुनै त्यस्तो बाधा गरेन। अनि त्यसै गरी राम्रैसँग सङ्गति गर्दै आयौँ। पछि बिचमा चाहिँ अब एकपल्ट 63 साल चैत 5 गते अनि हामी सङ्गति गर्न गएको, माथि ताप्लेसम्मै हिँडेको, तर बिचमै हामीलाई चाहिँ त्यस्तो भयो क्या घटना चैत 5 गते। अनि त्यसपछि बिचमा राति त्यत्तिकै 60-70 जना आएर हामीलाई आक्रमण गरेर कुटेर भुट्टो बनाएर हामी चाहिँ 3जना चाहिँ लासै भएको नि, यत्रो फलाम डन्ठीले हिर्काएको ड्याम किन नदुख्ने, ड्याम आवाज गर्ने तर नदुख्ने, झर तातो रगत झरेको मात्रै थाहा हुने, त्यस्तो गरेर कुटेर 6जनाले कुट्यो, 3जना भाइहरू चाहिँ भागेर कोही छानामाथि कोही बाँसमाथि चढे।
अनि तपाईँ पास्टर सेवकाईमा कोद्वारा अभिषेक हुनुभयो?
पास्टर सेवकाई त हजुर बिहार मामा हजुर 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 उहाँबाट।
प्रेरित दिया थुलुङ गुरुबा बाबुबाटै अभिषेक हुनुभयो।
हजुर।
सेवकाई गर्दै गर्दा निराशा तपाईँको जीवनमा आयो कि आएन?
निराश त धेरैचोटि आएन।
तपाईँको अनुभवमा मण्डली वृद्धि गर्न के गर्नुपर्छ जस्तो लाग्छ?
मण्डली वृत्तिको बारेमा त
सेवकाई चाहिँ प्रेरित दिया थुलुङ गुरुबाकै प्रेरणाबाट सुरु गर्नुभयो अनि आज यो उमेरसम्म आइपुग्नु भएको छ।
हजुर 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 ठुलो हजुर ठुलो।
यति बेला प्रेरित दिया थुलुङ गुरुबालाई कसरी तपाईँ सम्झिनुहुन्छ?
अब उहाँले भन्नुभएको थियो, उहाँको दर्शन बोझमा चाहिँ हामीलाई पनि याद छ। हिजो पनि हामीले होइन त्यो सपोर्ट ग्रहण गऱ्यौँ अथवा सिरोपर गऱ्यौँ, कतै लोभमा नलाग्नु, विभिन्न मिसनरी संस्थाहरूमा नलाग्नु भनेर उहाँले भनिरहनुहुन्थ्यो। अनि हामीले चाहिँ ग्रहण गर्दा नै यहाँ बप्तिस्मा लिँदै नै हामीले प्रतिज्ञामा बाँधेको छौँ, लोभ नगर्ने, अर्को संस्थामा नजाने भनेर हाम्रो प्रतिज्ञा पनि छ। त्यही प्रतिज्ञालाई पर्खेर अहिले हामी प्रभुको सेवामा एकदमै लागि परेका छौँ र लागि पर्नेछौँ बाँचेसम्म भन्ने कुरा हाम्रो प्रतिज्ञा छ।
अहिले वर्तमान समयमा सेवकाईमा लागेका युवा पुस्ताहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ?
जवान जवानीहरूलाई पनि
लामो समय सेवाकाई गरेको अनुभवहरू तपाईँसँग छ अनि त्यो सेवाकाई गर्दै गर्दाखेरि धेरै चुनौतीहरू, सङ्घर्षहरू तपाईँले गरेको कुराहरू पनि छ। अनि त्यो सङ्घर्ष गर्दै गर्दाखेरि कतिजना निराशा भएर सेवकाईबाट पछि पनि हटेको कतिपय त्यो कुराहरू पनि छ होइन।
हट्छ। हजुर,
अनि त्यो सन्दर्भमा तपाईँले युवा पुस्ताहरूलाई, अहिले सेवकाईमा आइरहेको, सेवकाईमा लागिरहेका मानिसहरूलाई तपाईँले के सन्देश दिनुहुन्छ?
हामीले सल्लाह सुझाव दिनुपर्छ, विश्वास कमजोरहरूलाई सङ्गतिमा डोर्याउ पर्छ। त्यही अनुरूप हामी चाहिँ अब आफूले सकेसम्मको क्षमता अनुसार सम्झाउँदै
अन्त्यमा तपाईँले केही भन्न चाहनुहुन्छ?
आफ्नो इच्छा होइन, प्रभुको इच्छा पालन गर्ने मान्छे हो। जसरी पनि प्रभुको महिमा गर्नुपर्छ भन्ने लक्ष्य उद्देश्य थियो। स्वतन्त्र मण्डली भएर कसैको करकारमा होइन, त्यसरी हामीले स्वतन्त्रमा गर्दै आएका छौँ। कसैको यहाँ करकार र हस्तक्षेप पनि छैन। यसैमा हामी रहेर प्रभुको महिमा खुल्ला खुल्ला रूपले हामी गर्न सकौँ भनेर हाम्रो प्रार्थना पनि छ।
हवस् त, आजको कुराकानीको लागि यहाँलाई गुरुबालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
र आज हामीसँग हुनुहुन्थ्यो आदरणीय पाष्टर राजकुमार थुलुङज्यू हुनु अनि उहाँको जीवनमा गरेका सङ्घर्ष भोगाइहरूको बारेमा केन्द्रित रहेर हामीहरू कुराकानी गरेका छौँ। र आजको लागि यति नै। आजको यो दोस्रो श्रृङ्खला यहीँ राख्दै बिदा हुन चाहन्छु। हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद। जय मसीह।